दर्शकवृन्द नमस्कार, तपाईँहरूलाई हिमालय च्यानलको तर्फबाट म स्वागत जनाउन चाहन्छु र अहिले हाम्रो युनिट GDNS Gorkha दुःख निवारक सम्मेलनको यस रङ्गशालामा हामी उपस्थित भएका छौँ। तपाईँहरूलाई थाहा छ, आज दार्जिलिङ सेवा संस्थानले चारजना रोगीहरूको लागि उहाँहरूले एउटा भानु पाला पार्ट 4 नाटक यहाँ मञ्चन गर्न लागिरहनु भएको छ। अनि तपाईँहरूलाई थाहा छ, भानुपालाले हामी सबैको हृदयलाई जितिसकेको छ अनि भानुपालाले हाम्रो समाजमा भइरहेको कुराहरूलाई यथार्थ रूपमा उहाँहरूले छर्लङ्ग गरेर जनताहरू समक्ष ल्याएको कुराहरू पनि तपाईँहरूलाई थाहा छ। 1 2 3 ले तपाईँहरूको हृदय जितिसक्नु भएको छ अनि आज भानुपालाको टिम उहाँहरू पार्ट 4लाई लिएर आउनुभएको छ। अनि हामी यहाँ देखिरहेका छौँ हाम्रा अति आदरणीय ललित गोलेज्यू जो यस नाटकका मुख्य पात्र हुनुहुन्छ अनि उहाँ पालाको रूपमा हुनुहुन्छ। अनि भित्र पस्नु हुँदैछ, म भित्रै जाने प्रयास गरिरहेको छु। एक्सक्युज मी, नमस्कार ललितजी, कस्तो हुनुहुन्छ?
नमस्कार नमस्कार भन्नु। एकदमै राम्रो, एकदम कुशल।
ठिकै हुनुहुन्छ? ओके, अब तपाईँहरूको यो जुन चाहिँ पार्ट 4 चलिरहेको छ नि अहिले, यो GDNSमा फर्स्ट टाइम हो कि दार्जिलिङमा पनि फर्स्ट टाइम?
हजुर हजुर, यो फर्स्ट टाइम हो, फर्स्ट टाइम हो दार्जिलिङमै फर्स्ट टाइम। यो कालिम्पोङमा भयो, कालिम्पोङदेखि उता एक दुई ठाउँ भएको छ, बाहिर पेदुङतिर भयो। यो कालिम्पोङमा चाहिँ प्रथमचोटि हो। हजुर,
ओके, आज अहिले कस्तो लागिरहेको छ त तपाईँलाई?
मजा लागिरहेछ दार्जिलिङमा आएर। यसरी पहिला पनि हामी पार्ट 3 पनि लिएर आएको हो, बडै मजा गरेर गएका थियौँ। यो सन्देश दिनु मानिसहरूले खुबै रुचाउँछन्, लिनु पनि हामीलाई सन्देश दिनु मजा आउँछ है।
अनि यो 4ले चाहिँ के कस्तो सन्देश लिएर आउनुभएको छ तपाईँहरूले?
सन्देशभन्दा पनि खासमा चाहिँ गुनासो भन्नु चाहिँ म यसलाई रुचाउँछु। के भनेदेखिलाई कतिले पोलिटिकल पार्टी भन्यो, कतिले कोहीलाई गोरा मोमोलाई भन्यो, घरि गोजा मोमोलाई भन्यो इत्यादि यो भन्ने हाम्रो अधिकार छैन, कसैलाई औँल्याउने अधिकार छैन। यो हाम्रो गुनासो हो। जसरी अब पहाडको सम्पूर्ण भविष्य, हाम्रो यहाँ पहाडको सम्पूर्ण भविष्य, यहाँको वर्तमान सबै चाहिँ नेताहरूले जिम्मा लिएर बसेका छन्। उनीहरूमाथि निर्भर गर्छौँ हामी। जनताले केही पनि गर्नु सक्दैन, जे गर्नु छ नेताहरूले गर्छन्। अन्त त्यसको निम्ति चाहिँ नेताहरूलाई हामीले बहुमूल्य भोट दिएका छौँ। बहुमूल्य भनिन्छ, मान्छे अमूल्य भोट हामीले दिएका छौँ। त्यो अमूल्य भोट दिएको अनुसारले हामीले त्यस्तै आशा पनि गर्छौँ। तर कतिपय कुराहरू आशा अनुरूप नहुँदा, विपरीत हुँदा जनताको मन दुख्छ नि। त्यो मन दुखाइ मात्र हो, तपाईँले यो गरिदिनु पर्थ्यो भएन भनेर गुनासो पोखेको मात्रै हो। यो गुनासो मात्रै हो। यो हाम्रो एउटा सानो कम्प्लेन भनौँ न इङ्ग्लिसमा, त्यति मात्रै हो। कसैलाई माथि चढाउनु, कसैलाई झार्नु हाम्रो अख्तियार छैन, हाम्रो त्यो हाम्रो क्षमतादेखि बाहिरको कुरा हो। हजुर,
अनि यस्तो हुँदैछ भनेर दर्शाउन मात्रै
बस बस जनताले कतिले भन्नु नसक्ला, ल है हामी भन्दैछौँ, एउटा मुखपत्र भएर भनिदिएको जस्तो मात्रै।
ओके। अनि यो तपाईँले भानु पाला यो पार्ट 4 चाहिँ कतिचोटि मञ्चन गरिसक्नु भएको
यो भानु पाला पार्ट 4 400 500 6 योसँग 7th हुन्छ।
7।
हजुर हजुर
अनि आज जुन चाहिँ यो दार्जिलिङ सेवा संस्थानले एउटा बिरामीहरूको लागि यो कार्यक्रम गरिरहेको छ, के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर हजुर हजुर। यो एउटा बडै महत्त्वपूर्ण काम उहाँहरूले गरिरहनु भएछ एउटा मानवताको हैसियतले। हामीले पहिले पनि यसरी क्यान्सर पीडित, यसरी ब्रेन ट्युमर इत्यादिहरूमा हामीले पहिले पनि गर्दै आएको। अन्त यो कारणलाई लिएर, बिमारीहरूको सहयोग सहायताहरूको कारणलाई लिएर कुनै पनि संस्थाले यसरी गर्छ भने त्यहाँ गएर हामी संलग्न भएर हाम्रो सहभागिता दिनु पाउँदा हामीलाई एकदमै खुसी लाग्छ, खुसी लाग्छ।
अनि तपाईँले जुन चाहिँ त्यो टोन निकाल्नुहुन्छ नि पालाको कि, अनि यो चाहिँ कसरी चाहिँ आएको हजुरलाई?
हजुर हजुर। यो चाहिँ के भयो भने अब सानोदेखि हामी टिबेटन कम्युनिटीसँग सराबरी भएर बसेको हो। सानोमा अब मिठाई किन्नु टिबेटनहरू दोकान खोलेर बसेको थियो, मिठाई किन्नु जाउँ टिबेटनको दोकानमा, एक दुईजना बिहारी, एक दुईजना टिबेटन, गाई बिहारीहरूले त गाई पाल्दैन, टिबेटनहरूले गाई पनि पाल्थे, दुध लिनु जाऊ उनीहरूसँगै, पाला आमालाई बोलेको त सानोदेखि सुनेको होइन। त्यहाँदेखि अलिक ठुलो भइसकेपछि मोमो खानु जाऊ पालाकै दोकानमा, त्यहाँदेखि अझै ठुलो भएर निकै बदमास बदमास कलेज पढ्ने भइसकेपछि जाँड खानु जाऊ पालाहरूकै दोकानमा अघि, त्यहाँदेखि काम गर्ने भइसकेपछि रक्सी खानु जाऊ पालाकै दोकानमा अघि। त्यसले गर्दा उनीहरूसँग बातचित गर्दा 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 यो त्यसै आफै आइहालेको। हजुर हजुर
आफै आएको नि। अनि आज जति पनि हाम्रो दर्शकहरूले तपाईँलाई हेरिरहनु भएको छ नि, उहाँहरूलाई चाहिँ अब यो कार्यक्रम एउटा बिमारीको लागि गरेको छ कि, अनि हामीले सहयोग गर्नुपर्छ उनीहरूलाई भनेर चाहिँ तपाईँको पालाकै टोनमा एकचोटि भनिदिनुहोस् न प्लिज।
हजुर हजुर हजुर। सम्पूर्ण जनता जनार्दन जसले हामीलाई भानु र पाला टोलीलाई माया गर्नुभएको छ अहिलेसम्म, तपाईँहरूले हामीलाई भित्रबाट माया नदेखेर पनि माया गर्नुभएको छ, देख्यो भने तपाईँले थपरी बजाउनु भएको छ। त्यति माया गरेपछि तपाईँहरूले अन्त त्यो तपाईँहरूको भित्र त हामीलाई माया गर्नु भनेपछि तपाईँको मुटु ठुलो छ नि, त्यो ठुलो मुटु लिएर तपाईँले त्यो बिमारीहरू जो चाहिँ असहाय छ, जसले आफूले त्यो ट्रिटमेन्ट गर्नु सक्दैन, त्यस्तोहरूको लागि तपाईँहरू अगाडि आएर यसरी तपाईँहरूले सहायता गर्नुहुन्छ। तपाईँहरू कति ठुलो मुटु, यस्तो ठुलो मुटु भएको जनता चाहिँ हामी सबै एक भएर बस्नुपर्छ। आउनु सधैँ सधैँ यस्तो कुरामा हामी सहयोग गरौँ ल। Thank you, धन्यवाद।
हवस्, धन्यवाद। र तपाईँहरूलाई हिमाली च्यानलको तर्फबाट अल the best आजको सोको लागि।
Thank you, thank you.
दर्शकवृन्द, हामीले देखिरहेको छौँ यस नाटकको अर्को एउटा पात्र हुनुहुन्छ श्री विक्रम पराजुली, अनि यहाँलाई न्यानो स्वागत छ।
नमस्कार।
कस्तो फिल भइरहेछ अहिले हजुर?
हामी अलिकति एक्साइटेड छौँ। हामी दार्जिलिङमा पार्ट 4 को यो पहिलो उपस्थिति हो।
अनि आज जति पनि दर्शकहरू हुनुहुन्छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
दर्शकहरूलाई हामी त्यही भन्न चाहन्छौँ कि भानु पाला आउनुहोस्, हेर्नुहोस्, तपाईँहरूको आफ्नो मनमा भएको कुरा होइन, दर्शकको जुन मनमा लागेको कुरो छ, भानु पाला त एउटा तपाईँहरूको केवल दर्पण मात्रै हो। तपाईँहरू मनमा भएको कुरालाई हामीले केवल देखाएको मात्रै हौँ होइन। एउटा नयाँ आयाम सुरु गर्न कोसिस गरेको छौँ हामीले। पार्ट 1, पार्ट 2, पार्ट 3 नाटकको इतिहासमा सायद यो तपाईँहरूलाई पनि फिल भइरहेको छ। पार्ट 4सम्म आउने नाटक पहिलो नाटक हो यो। त्यसले गर्दाखेरि तपाईँ सबैजना आउनुहोस्, हाम्रो एउटा सामूहिक एउटा पहल गरौँ होइन, नयाँ सोच लिएर काम गरौँ भन्ने एउटा हामीले त्यो काम गरेर त्यसमा तपाईँहरू सबैलाई हामी निम्ताउँछौँ। हुन्छ, thank you.
Thank you so much, all the best तपाईँलाई। दर्शकवृन्द, म तपाईँहरूलाई देखाउन चाहन्छु अनि एउटा यस्तो क्यारेक्टर छ यो नाटक भानु र पालामा, अनि तपाईँलाई सायद यहाँलाई चिन्न पनि सक्नुहुन्छ। अनि उहाँ अहिले उता फर्केर बसिरहनु भएको छ। अनि यहाँको विषयमा म धेरै भन्न चाहन्न, अनि धेरै पिउनुहुन्छ। महेन्द्र दाई नमस्ते, कति लाउनु भन्नु 30 भन्नु
नमस्ते। बिहानै भन्नु पनि भएको छैन, 34 लाग्छ होला।
30। ओके, आज आफ्नो सो देखाउनु लागि कतिको एक्साइटेड हुनुहुन्छ?
सबै दर्शक महानुभावहरूमा, दार्जिलिङका कलाप्रेमी दर्शक महानुभावहरूमा हामी भानु पाला टोलीको सबै कलाकारहरूको तर्फबाट अनि कालेबुङको तर्फबाट यहाँलाई सबैलाई न्यानो अभिवादन। फेरि पनि नमस्कार, पार्ट 4 को नमस्कार। 3सम्म हेर्नुभयो
नमस्कार।
अनि आज आएको छौँ। तपाईँहरूले माया गर्नुहुन्छ, माया मात्र होइन, श्रद्धा गर्नुहुन्छ, हामीलाई इज्जत दिनुहुन्छ। दार्जिलिङको कलाकारलाई मान्ने यो प्रथा विगत कयौँ वर्षदेखि आएको, इज्जत गर्नुहुन्छ र हामीलाई पनि खुसी लाग्छ। यहाँ आउँदा डर पनि लाग्छ, काम कति बिग्रिन्छ कि भन्ने। त्यो माध्यमिक पास गर्दा क्या त कति पो आउँछ कि मार्क्स भन्ने, त्यहाँदेखि 11 12 त केही पनि छैन। त्यो चाहिँ मलाई डर लाग्छ क्या दार्जिलिङ आउँदाखेरि चाहिँ नि। तर हामी पुरा प्रिपेयरमै आएको छौँ अघि, सक्दो कोसिस गर्छौँ तपाईँहरूलाई रमाइलो गर्ने। यति नै आशा राख्छु, तपाईँहरूको आशीर्वाद छ, राम्रो गर्दै जाउँ।
यो पार्ट फोरमा पनि तपाईँको ल्याप्याक्सी नै।
क्यारेक्टर त त्यही हो, त्यही त मैले पालालाई तपाईँ खेलिदिनुहोस् न, म पाला खेल्छु भनेको मान्नु भएन उहाँ हो।
हजुर,
अनि त्यसले गर्दाखेरि म त नै खेल्नु कर लाग्यो मलाई।
तपाईँ पाला भएको भए चाहिँ के भन्नुहुन्थ्यो? डायलग कस्तो हुन्थ्यो होला तपाईँको?
अथवा उहाँलाई ट्युसन नलिकन त कहाँ सक्छु त म त, उहाँबाट हेर्नु मार्छ, उहाँ उहीँ हुनुहुन्छ, मार्छ मलाई।
त्यो त एक लाइन भनिदिनु तपाईँ। ओके, रमाइलो त एकदमै तपाईँहरूलाई बधाई दिन्छु हिमालय च्यानलको सम्पूर्ण युनिटको तर्फबाट आजको सोको लागि अल the best तपाईँलाई।
हस्, thank you very much.
नमस्कार, तपाईँको शुभ नाम?
नमस्कार, टिका प्रसाद घिमिरे।
तपाईँ यस नाटकको एउटा पुलिस इन्सपेक्टर हुनुहुन्छ कि, कहिलेदेखि गर्नुहुँदैछ यो नाटक तपाईँ?
हजुर, यो सुरुदेखि पार्ट 1देखि नै खेल्दै आएको,
भन्दाखेरि अच्छा, यो आज दार्जिलिङको जुन चाहिँ जिटिएनएसमा हुनुहुन्छ कस्तो लागिरहेको छ?
एकदमै खुसी लागेको छ है।
हजुर,
अब कालिम्पोङको दर्शन वृन्दले त हेरिसकेको छ र कालिम्पोङ दार्जिलिङकोले पनि सायद रुचाइदिनुहुन्छ होला भन्ने हामीलाई आशा छ है।
र अहिले कस्तो फिल भइरहेको छ हजुरलाई?
एकदमै खुसी भएको छ, नौलो जग्गामा नौलो साथीभाइहरू भेट्दा अनि नयाँ नयाँ खालको एउटा हाम्रो दर्शकवृन्द भेट्दाखेरि खुसी नै लागेको छ उहाँले।
र हिमाली च्यानलको तर्फबाट तपाईँहरूलाई शुभकामना छ।
Thank you.